तिमी मेरो मनमुटु हौ, तिमी मेरो सास, एकै रथका दुई पाङ्रा भई गुड्ने मेरो आशा, ल्याउ न माया ल्याऊ तिम्रै मनको छेउ। मेसेज रिक्वेस्ट आइरहेको हुन्छ, तिम्रो गीत नसुनी मलाई निन्द्रा लाग्दैन, यस्तो टाइपको आइरहेको हुन्छ। मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ। अब सिङ्गरको मात्र भएर पनि हुँदैन, सिङ्गरको मात्र हुने भए सबै गीत भइहाल्थ्यो नि त, लिरिक्स पनि हुन्छ अनि कम्पोजिसन पनि हुन्छ, जस मान्छेको मन छुनु पऱ्यो।
प्रपोजलहरू यस्तो आउँछ होला नि, कतिको आउँछ?
मेसेजहरू कति धेरै आइरहेको हुन्छ, अब कतिजना त पुरा डाई हार्ट फ्यानै हुनुहुन्छ। गाहिने दाजैले सारङ्गी रेट्दामा हुरुके हुन्छ मन मेरो ए साइला तिमीले हेर्दामा। मलाई स्टुडियोभित्र छिर्दाखेरि केही पनि थाहा नहुने कि आफ्नो मिस्टेक के छ त्यो पनि थाहा नहुने, केही पनि नबुझ्ने, जस्ट सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला।
नमस्ते दर्शकवृन्द, हजुर हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन। आफ्नै अनलाइनको साथमा छु म एलिना र आज हाम्रो साथमा हुनुहुन्छ अर्को एलिना। एलिना भनेपछि हजुरले थाहा नै पाइहाल्नुभयो होला होइन, दुई दुईवटा कभर सङ उहाँको ट्रेनिङमा गएर 3.4 मिलियनभन्दा नि बेसी भ्युवर्स छ एउटा इन्स्टाको फोटो र तिम्रो मायाले बाँधेर राख भन्ने। र उहाँ एकदमै बिजी हुनुहुन्थ्यो, हामीले बल्ल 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 टाइम मिलाएर उहाँसँग कुराकानी गर्नको लागि आइपुगेका छन्। हजुरले यति कुरा भन्दा चाहिँ बुझ्नुभयो होला, एलिना चौहान हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई आफ्नै Same परेछ नि त नाम।
thank you. हजुर,
यति धेरै व्यस्त हुनुहुन्थ्यो, आज पनि कतिको थकाइ लागिरहेछ?
अब थकाइ त लागिहाल्छ, मेन भनेको घाँटीलाई के, अब दिनैपछि गायो गायो गायो, त्यही भएर प्र्याक्टिसहरू पनि गर्नुपर्ने हुन्छ नि त। अनि मैले यहाँ आएको आइ गर्नुभन्दा अब धेरैवटा काम एकैचोटि राखिरहेको छु अनि आउँछु भनेर सोचिरहेको थिएँ, त्यही भएर त्यस्तो भएको हो।
अब लगभग हजुर आएको त काठमाडौँमा एक हप्ता जति भयो है, एक हप्तादेखि नै दौडेको दौडे हो कि रेस्ट पनि पाइरहनु भएको छ?
त्यो आएदेखि भोलिपल्टदेखि कुदेको कुदै, अब आज मात्रै हो त्यही, अनि आज पनि इन्टरभ्यू।
आज भर्खर हजुरको गीत पनि रिलिज भयो क्यारे होइन?
हजुर, टङ्क तिम्सिना दाईको र मेरो डुएटसँग एउटा।
कतिवटा गीतको लागि, मतलब एउटा त्यही गीतको लागि मनमा भनेर मात्र आउनुभएको कि काठमाडौँमा कि केही छ अरू विशेष?
होइन, गीतकै लागि हो।
कतिवटा गीत रेकर्ड गर्नुभयो त?
गीत रेकर्ड त 3टा गरेँ अनि एउटा टङ्क दाईको, चारवटा भयो टोटल।
एउटा टङ्क दाईको भन्नुभयो, अर्को
बसन्त सापकोटा सरको।
बसन्त सापकोटाजीको। उहाँसँग उहाँले त जहिले पनि नयाँ नयाँ प्रतिभालाई अगाडि ल्याइराख्नुहुन्छ बसन्तजीले होइन, उहाँसँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो त?
उहाँसँग त अब एकदम पहिल्यैदेखि चिने जस्तो फिल हुने होइन, अनि यस्तो पुरा गाइडहरू पनि राम्रो गर्नुहुन्छ, अनि उहाँसँग चाहिँ एकदम खुलेर काम गर्न सकेँ क्या मैले, राम्रो लाग्यो।
कतिको स्ट्रिक्ट हुनुहुन्छ?
त्यस्तो हुनुहुन्न, आएर भने सिकाउनुहुन्छ मजाले, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ हुन्छ, त्यस्तो गाइड गर्नुहुन्छ क्या प्यारेन्ट्सले जस्तै, राम्रो राम्रो लाग्यो।
हजुर त एउटा टिचर पनि हो होइन, टिचर बन्दा सजिलो कि गाउँदा सजिलो त?
खुल्ला। अब टिचर चाहिँ अहिले छोडिसकेँ म, पहिला थिएँ होइन, वैशाखदेखि छोडेको। गाउँदा पनि गाह्रै हुन्छ, पढाउँदा त झन् गाह्रो हुन्छ।
छोड्नुको विशेष चाहिँ यही सङ्गीततिर लाग्नुको लागि कि अरू केही भएर?
अब छोड्नु भन्दा पनि मलाई चाहिँ अब गर्दै जान्छु, दुइटैलाई कन्टिन्यू गर्दै जान्छु भन्ने सोचेको थिएँ। अब त्यो चाहिँ मिलेन कि अब स्कुलबाट कि त सिङ्गिङ गर्नु नत्र स्कुललाई असर पर्छ भन्नुभयो, कि त टिचिङ गर्नु कि त सिङ्गिङ गर्नु भन्नुभयो, अनि मैले सिङ्गिङै गर्छु भनेर छोडिदिएको।
अब हाम्रो दर्शकवृन्दले चाहिँ हजुरलाई मेन त अब तिम्रो अब सबभन्दा अगाडि इन्स्टाको फोटो र तिम्रो मायाले बाँधेर राख, अब धेरै पनि भएन अहिलेसम्म ट्रेनिङमा होला सायद होइन, बाट धेरै दर्शकवृन्दले हजुरलाई मन पराउनु भएको। अहिले चाहिँ दुवै लभ सङ छ फेरि होइन, अहिले पनि त्यस्तै हो कि चारवटा सङ पनि लभ सङै रेकर्ड हो कि कस्तो हो?
सबै त्यस्तै छ, सबै लभ सङ, अब जे होस् अब त्यस्तै गाएको कारणले गर्दा त्यस्तै टाइपको दिनुभएको होला, त्यस्तै त्यस्तै छ। अब बसन्त सरको चाहिँ हल्का अलिक डिफ्रेन्ट छ।
कस्तो डिफ्रेन्ट भन्नाले लभ सङमै डिफ्रेन्ट कि?
लभ सङ भन्दा पनि अब 3जना सिङ्गर राख्नुभएको छ, सुजाता वर्मा अनि बेनिसा पौडेल अनि म, अनि 3जनाको हुन्छ नि बोन्डिङ देखाउने टाइपको, अनि उहाँ पनि हुनुहुन्छ, 4जना भएर गएको छ एउटा, त्यो चाहिँ हल्का डिफ्रेन्ट छ, अरू त त्यस्तै त्यस्तै हो।
चारवटा गीत रेकर्ड गर्नुभयो, आज एउटा पनि गीत पनि रिलिज त भइ नै हाल्यो। चारवटा गीतमध्ये चाहिँ यो गीत चाहिँ दामी भएको छ है, यो गीत चाहिँ दामी चल्छ जस्तो छ है भन्ने चाहिँ कुन गीत लागेको छ, कुन चाहिँ लागेको छ?
त्यो चल्छ भन्ने चाहिँ थाहा हुँदैन अगाडि होइन, मलाई मात्रै राम्रो लागेर भएन, अब दर्शकहरूलाई राम्रो लाग्नु पऱ्यो। मलाई त्यो चाहिँ थाहा, मलाई सबै राम्रो लागेर म सुनेर राम्रो लागेर मात्रै गाउँछु नि त। अब सुट हुने टाइपको अनि सबै राम्रो लागेर गाएको, अब हेरौँ के हुन्छ।
एलिनाजी, एउटा गीत हिट हुनको लागि होइन, मेन त आर्टिस्ट, सिङ्गर र लिरिक्स कसको हात हुन्छ होला जस्तो लाग्छ
सिङ्गर, मलाई सिङ्गरको भन्दा सिङ्गरको पनि हुन्छ, सबैको हुन्छ के। अब सिङ्गरको मात्र भएर पनि हुँदैन, सिङ्गरको मात्र हुने भए सबै गीत भइहाल्थ्यो नि त। लिरिक्स पनि हुन्छ अनि कम्पोजिसन पनि हुन्छ, जस्ट मान्छेको मन छुनु पऱ्यो, सबैको चाहिन्छ, सबै इम्पोर्टेन्ट लाग्छ मलाई।
आजको रिलिज भएको गीत गाइदिनु न त थोरै।
हुन्छ। तिमी मेरो मनमुटु हौ, तिमी मेरो सास, एकै रथका दुई पाङ्ग्रा भई गुड्ने मेरो आशा, ल्याउ न माया ल्याऊ तिम्रै मनको छेउ, ल्याउ न माया ल्याऊ तिम्रै मनको छेउ। यस्तै छ।
वाह वाह वाह, कति राम्रो। हजुरको भोइसमा अलिकति युनिकनेस चाहिँ छ है, अरूको भन्दा अलिकति स्विट राम्रो छ कि। के भन्नुहुन्छ घरमा चाहिँ परिवारले, साथीहरूले यो कुरामा चाहिँ?
अब सबैजनाले यही भन्नुहुन्छ युनिक छ। अब मैले त्यति धेरै सिकेको पनि छुइनँ, भर्खर सिक्दैछु होइन। अनि त्यस्तो धेरै म्युजिक बारेमा धेरै थाहा पनि थिएन, जस्ट युनिक भएरै मन पराउनु भएको जस्तो लाग्छ क्या मलाई चाहिँ सबैजनाले।
हजुरको फ्युचर प्लानिङ चाहिँ के छ? अब यही सिङ्गिङतिर लाग्छु भन्ने छ कि अब केही पढ्छु भन्ने चाहिँ के छ?
त्यो पढ्छु भन्ने त त्यस्तो त पहिल्यैदेखि नै थिएन होइन, सिङ्गिङमै हो। अब कहिले हुन्छ होला कहिले हुन्छ होला, अब पछिसम्म बुढी हुन्जेलसम्म एक न एक दिन चाहिँ हुन्छ होला जस्तो लाग्थ्यो, तर अब यति छिटो जस्तो लागेको थिएन। अब यसमै हो मेरो।
टिकटक कतिको बनाउनुहुन्छ आजकल?
अब इन्स्टाको फोटो गरिसकेपछि होइन, अब आफ्नो फ्यानहरूको लागि काहीँ न काहीँ त आउनु पऱ्यो नि त। अनि त्यसको लागि मैले टिकटक खोलेर अनि थोरै थोरै एक एक मिनट गाउँदै हालिरहेको हुन्छु कि, एन्ड त्यहाँ पनि चलाइरहेको हुन्छु टिकटक।
फ्यानहरूले धेरै मेसेजहरू या फिर देखेको बेला प्रपोजलहरू यस्तो आउँछ होला नि, कतिको आउँछ?
मेसेजहरू कति धेरै आइरहेको हुन्छ, अब कतिजना त पुरा डाई हार्ट फ्यानै हुनुहुन्छ होइन। म आफै छक्क पर्छु कि, अब त्यो कस्तो अचम्म लाग्छ। अनि रिप्लाई गर्छु, सके जति रिप्लाई गर्छु। अब कति धेरै त अब हेर्न पनि पाएको हुँदैन, हेरे पनि रिप्लाई गर्न सकिँदैन नि त। अनि
अब हजुर झापामै हुँदाखेरि अब बाटोमा अब फ्यानहरूले देखेर अब धेरै अब 3-4 मिलियन्स हुनुहुन्छ होइन, अब त्यत्रो फ्यानहरू हुन्छ हजुरको, त्यतिले भ्युवर्स पनि त्यति सबैले मन पराउँछ। कोही त हुनुहुन्छ होला नि देख्ने बित्तिकै सेल्फी खिचौँ या फिर हजुरलाई राम्रो मानेर हुन्छ नि, त्यो एलिना होइन, एलिना चौहान होइन भन्ने त्यस्तो हुन्छ होला नि।
हो त्यस्तो हुन्छ, अब सेल्फी खिच्नुहुन्छ, मेन त टिकटक बनाउन आउनुहुन्छ, त्यस्तो हुन्छ।
टिकटकमा आउनु गीतमै हजुरकै गीतमा आउँछ, हजुरकै गीतमा आउनुहुन्छ, हजुर बनाउनु दिनुहुन्छ।
मेरै गीतमा हजुर।
अगाडि पनि हजुरले कभरहरू त गाउनुभएको छ है।
कभरहरू तर त्यति धेरै भ्युज थिएन, जस्ट इन्स्टाको फोटोबाट चाहिँ चिनेको हो मलाई सबैजनाले।
फर्स्ट कभर चाहिँ कुन हो हजुरको?
मेरो फर्स्ट कभर तृष्णा गुरुङको गाइने दाजै भन्ने थियो, पहिला एक वर्ष अगाडि गरेको थिएँ।
हजुरले कभर गाउनु लागेको चाहिँ जम्मा एक वर्ष भयो अहिले।
हजुर मैले
गाइदिनु त थोरै।
हुन्छ। गाइने दाजैले सारङ्गी रेट्दामा हुरुके हुन्छ मन मेरो ए साइला तिमीले हेर्दामा, छमछमी नाचु भन्थे डम्फुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीलाई हेर्दामा।
वा कति मिठो स्वर छ होइन हजुरको। यत्तिकै पनि अरू त यत्तिकै पनि ढलिहाल्नुहुन्छ होला हजुरलाई देखेर त होइन, हामी पनि त्यत्तिकै हुनुहुन्छ है।
खै मलाई त राम्रो लाग्दैन आफ्नो चाहिँ अब।
लभ स्टोरी गीत त धेरै गाउनुभयो तर अफेयर सफेर छ कि छैन
ए त्यस्तो छैन, त्यस्तो छैन,
सोध्न मिल्दैन होला फेरि होइन।
होइन मिल्छ, त्यस्तो छैन कि।
हजुरको चाहिँ अब बाबा मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ हजुरलाई?
गर्नुहुन्छ मम्मीले अब धेरै गर्नुहुन्छ, बाबाले चाहिँ अब त्यही हो पढाइ बिग्रिन्छ भनेर गर्नुहुन्न थियो, तैपनि अहिले रोक्नु चाहिँ हुन्न। अब त्यस्तो धेरै सपोर्ट पनि गर्नुहुन्न, जस्ट रोक्नु पनि भएको छैन।
अब काठमाडौँ आएर चारवटा गीत रेकर्ड गरिसक्नुभयो होइन, आफै पनि हुनुहुन्छ भिडियोमा। अब यसपछि चाहिँ के गर्ने प्लान छ हजुरको?
अब यसपछि त्यो कलेज पढिरहेको छु अहिले, फर्स्ट इयरमा पढ्दै जाने हो। अब यस्तै गीतहरू आयो भने गाउने, यस्तै हो, सिक्ने, म्युजिक सिक्ने, त्यही हो।
हजुरले पहिलेदेखि कभर जुन गाउनुभयो फर्स्टमा होइन, त्यो हजुरले म्युजिक सिक्नुहुन्थ्यो कि पहिलादेखि आफै गाउन थालेर पछि सिक्न थाल्नुभएको कि सिक्नुहुन्छ कि के छ?
त्यस्तो कभर स्टार्ट गर्दाखेरि म म्युजिक सिक्दिनँ थिएँ, अनि दुई तिनवटा कभर गरिसकेपछि अनि सिक्नुपर्छ जस्तो पनि लाग्यो क्या मलाई। स्टुडियोभित्र छिर्दाखेरि केही पनि थाहा नहुने कि आफ्नो मिस्टेक के छ त्यो पनि थाहा नहुने, केही पनि नबुझ्ने, जस्ट सुन्ने अनि त्यो कपी गरेर गाउने जस्तो मात्र भयो क्या। अनि सिक्न चाहिँ एकदम जरुरी छ भनेर अनि मैले त्यहीँनिर बिर्तामोडमै सनलाइटमा सिक्छु म।
अझ पनि सिकिरहनु भएको छैन?
हजुर, सिकिरहेको छु।
फेसबुकमा पनि त फ्यानहरूको टन्न मेसेजहरू आउँछ होला नि त, के के भनेर आउँछ?
मेसेज रिक्वेस्ट आइरहेको हुन्छ, तिम्रो गीत नसुनी मलाई निन्द्रा लाग्दैन, यस्तो टाइपको आइरहेको हुन्छ होइन। अनि thank you भनिदिन्छु, आफ्नो गीत निकाल अब यस्तो यस्तो भनेर धेरै सपोर्ट गर्नुहुन्छ क्या, कति धेरै। अब मैले नसोचेको क्या पुरै, अब कति धेरै हुनुहुन्छ। अब कसै कसैलाई रिप्लाई गर्छु, कसै कसैलाई सक्दिनँ, त्यही हो।
अब रिप्लाई गर्नु भने कति मेसेजहरू आइरहेको छ होला, रिप्लाई गर्नु भएन भने के भन्नुहुन्छ?
त्यो त अब उहाँ को कोहरू चाहिँ आफै रिसाउनुहुन्छ, तिमी दुइटा कभरसँग गाएर घमण्डी भन्नुहुन्छ होइन, अनि आफै ब्लक गर्नुहुन्छ, अब आफै रिसाउनुहुन्छ, अब कसरी सम्झाउनु?
ब्लक पनि गर्नुहुन्छ हजुरलाई फ्यानहरूले?
एक दुईजनाले होइन, अब त्यो हेरेकै हुँदिनँ, भरे हेर्दा ब्लक खाइसक्यो भन्छु क्या। त्यस्तो हुन्छ।
त्यस फ्यानहरूबाट।
तर मैले त त्यस्तो इग्नोर चाहिँ गर्न खोजेको होइन, जस्ट भ्याइँदैन नि त सबै ठाउँमा, इन्स्टाग्राममा हुन्छ, फेसबुकमा हुन्छ, अनि त्यही भएर अब रिप्लाई गर्न त मन लाग्छ, म सबै हेर्छु मेसेजहरू, अनि युट्युबको कमेन्ट पनि सबै हेरिरहेको हुन्छु क्या, सबै लाइक पनि गरिरहेको हुन्छु मैले हेरेँ भनेर उहाँहरूलाई बुझाउनको लागि।
अब हजुर त इन्स्टाको फोटोबाट चर्चित हुनुभएको होइन, त्यही गीत गाइदिनु न त थोरै।
हुन्छ। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म।
यो गीत आउँदाखेरि हजुरको अलिकति विवादमा आएको भन्ने कुरा पनि सुनेको थियो होइन, कपिराइट्सहरू यताउति, के हो यो खास कुरा चाहिँ?
विवाद भन्दा पनि कपिराइट चाहिँ अब केही सल्लाह पनि नभइकन मैले नसोधिकन गरेको थिएँ यो सङ, अनि उहाँहरूले मलाई केही पनि नभनिकन, म पनि उहाँहरूसँग केही कन्ट्याक्टै थिएन, डाइरेक्ट कपिराइट आएको हो कि। अनि त्यस पछाडि कल गरेर अनि मजाले बोलेँ, अनि यस्तो भनेर अनि
कालीप्रसादजीले चाहिँ हजुरको गीत सुन्नु भएन?
सुन्नुभयो। मसँग यो गीत गाउनुभन्दा अगाडि एक वर्ष अगाडि नै उहाँ मसँग बोल्नुभएको थियो, तिम्रो आवाजमा केही छ, अरूमा नभएको केही छ, अझै रियाज गर्दै गर, सिक्दै गर, भविष्यमा राम्रो सिङ्गर बन्छौ भनेर उहाँले मलाई आफै मेसेज गर्नुभएको थियो क्या। अब मैले बिलिभै गरेको थिइनँ उहाँ फेक हो भनेर, तर उहाँको रियल थियो। मैले फेसबुकको ग्रुपहरू हुन्छ नि, त्यहाँनिर गएर लाइभ गरेर गाउँथेँ नि त, अनि कसैले मेरो भिडियो पठाइदिएको रहेछ क्या उहाँलाई, अनि त्यतिखेर भन्नुभएको थियो, अनि राम्रो भन्नुभयो उहाँले त, मलाई त्यस्तो केही नै भन्नु भएन, कपिराइट उहाँले केही गर्नु भएन कि, जस्ट गर्नुभन्दा अगाडि मलाई एकपल्ट सोधेको भए चाहिँ हुन्थ्यो तिमीले भन्नुभयो।
भनेपछि त्यो हजुरको इन्स्टाको फोटो गाउनुभन्दा नि एक वर्ष अगाडि नै हजुरले आफैले सर्च गरेर हजुरलाई
मेसेज रिक्वेस्ट गर्नुभएको थियो मलाई कालीप्रसाद सर।
मेसेज रिक्वेस्ट गर्नु कस्तो फिल भयो थियो त्यति बेला?
भन्दैछु त मैले बिलिभै गरेको थिइनँ, फेक जस्तो लागेको थियो। अनि तिम्रो एक दुईवटा क्लिपहरू पठाउनु भन्नुभएको थियो क्या, त्यस्तो धेरै तारिफ पनि गर्नुभएको थिएन, तिम्रो एक दुईवटा क्लिप मलाई पठाउ त गाएर भन्नुभएको थियो नि, मैले गाएर पठाएँ। अनि अब त्यतिखेर सिकेको पनि थिइनँ मैले, अनि केही छ आवाजमा तर तिमीले रियाजहरू गर्नुपर्छ, सिक्नुपर्छ भन्नुभएको थियो कि।
हजुर यो इन्स्टाको फोटो गाउनुभन्दा अगाडि चाहिँ नेपाल आइडलमा जाउँ, यस्तो अब भोइस अफ नेपाल पनि आएको छ, त्यस्तो चाहिँ फिल आएन?
त्यस्तो फिल चाहिँ कस्तो भने अब म एकदम मैले सिक्नुपर्छ भन्ने खालको फिल हुन्थ्यो कि, अब म अहिले केही आउँदैन, म केही होइन, अरूको अगाडि केही होइन, अरू कस्तो खतरा लाग्ने क्या मलाई चाहिँ। फेरि अहिले पनि त्यस्तै लाग्छ, म केही होइन, अरू नै मलाई ठुलो लागिरहेको हुन्छ क्या। अनि सिकिसकेर पछि एकदम ट्यालेन्ट भएर चाहिँ जान्छु, गएपछि एकदम होइन टप 10मै पर्ने गरी भएर जान्छु जस्तो फिल भएर म सिक्न थालिरहेको थिएँ क्या।
इन्स्टाको फोटो फर्स्ट ट्रेनिङमा आउँदाखेरि होइन, हजुर कहाँ हुनुहुन्थ्यो त्यतिखेर? अब कसरी थाहा पाउनुभयो ट्रेनिङमा परेछ मेरो भिडियो भनेर?
म चाहिँ कलेज गएको थिएँ, कलेज गएको थिएँ भने बिहान सुतेर उठ्दाखेरि आएको थियो होला, मैले बिर्सेँ। अनि कलेज गएको थिएँ होला, कलेजबाट आउँदाखेरि चाहिँ बहिनीले तेरो गाना ट्रेन्डिङमा पऱ्यो भनेर भन्दाखेरि एकदम म त के छक्क परेँ क्या, एकदम एकदम छक्क परेँ। हुन्छ नि अब एउटा जस डिबी पर्छ चिट्ठा पर्दाखेरि जस्तो हुन्छ नि, त्यस्तै भएको थियो क्या, एकदम धेरै खुसी।
खुसी हुनुभयो, खुसी हुनुभयो। अनि कपिराइट्स लाग्यो भन्दाखेरि दुःख कतिको दुःख लाग्यो त्यसपछि?
आँसु आएको थियो, रोएँ एकछिन बसेर म पुरा उहाँ उहाँ रोएको थिएँ म पुरा। अब माथि पुगेर अनि सट्ट मुनि झरेँ जस्तो फिल भएको थियो क्या मलाई त्यतिखेर।
सबभन्दा बढी कुरा सेयर कसलाई गर्नुहुन्छ?
म मम्मीलाई
मम्मीलाई। मम्मीसँग गएर रुनुभयो कि एक्लै कोठा थुनेर रुनुभयो?
कोठा थुनेर रोएन म, सबै मम्मी बहिनी सबैको अगाडि रोएको।
के भन्नुभयो अनि त्यसपछि?
ए मम्मीले त सम्झाइहाल्नुहुन्छ नि, हे तेरो स्वर तसँग छँदैछ, अरू गीत गाउँदा भइहाल्यो नि, किन यस्तो गर्नु, अब आफ्नै गाउनुपर्छ भन्नुभयो। उहाँहरूको उहाँहरूले पाइहाल्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन, उहाँ अर्काको हो छोडिदिए भन्नुभयो क्या।
त्यसपछि मायाले बाँधेर पनि गाउनुभयो, त्यो पनि हजुरको ट्रेनिङमा अहिले पनि छ होइन? त्यो गाउँदाखेरि चाहिँ अब सोधेर गाउनुभयो कि कस्तो?
त्यो चाहिँ मैले सोधेर अब डर लागिसक्यो त्यो अगाडि नै होइन। अनि त्यस पछाडि मलाई गीत एकदम राम्रो लाग्थ्यो, लिरिक्सहरू झन् राम्रो लाग्थ्यो। अनि मैले श्याम दाईलाई चिनेको थिएँ क्या यो गीतबाट चाहिँ, भन्नाले को रहेछ सिङ्गर भनेर हेर्दा श्याम कार्की, अब चिनेको थिइनँ अनुहार चाहिँ को कस्तो, तर त्यो भिडियोमा हुनुहुँदो रहेछ। अनि मैले फेसबुकमा सर्च गरेर अनि उहाँलाई सोधेर अनि गएको, गाउनु भन्नुभयो उहाँले। अनि
अनि त्यसपछि ट्रेनिङमा पनि उहाँहरू पनि खुसी हुनुभयो? कतिको खुसी हुनुभयो?
उहाँहरू पनि खुसी नै हुनुभयो होला। उहाँहरूले सेयर गर्नुभएको थियो मेरो गीत आउने बित्तिकै, म दाइले मलाई एकदम तारिफ गर्नुभएको थियो क्या, तिम्रो एकदम स्वर एकदम म्याजिकल टाइपको छ, एकदम राम्रो भएको छ भनेर सेयर गर्नुभएको थियो। सबैजना उहाँको टिमले नै सेयर गर्नुभएको थियो मेरो गीत।
हजुर कलेज जाँदाखेरि जब हजुर यो इन्स्टाको फोटो ट्रेनिङमा हिट हुनुभन्दा अगाडि, हजुर चर्चित हुनुभन्दा अगाडि र चर्चित भएपछि साथीहरूबाट चाहिँ के चाहिँ डिफ्रेन्ट पाउनुभयो त उहाँले गर्ने बिहेभियरहरू हजुरलाई?
त्यस्तो साथीहरूलाई त जस्तो म पहिला थिएँ उनीहरूलाई त त्यस्तै नर्मली नै लाग्छ नि होइन, ठुलो लाग्दैन त्यस्तो चेन्ज होइन। जस बाहिर नचिनेकोहरूले चाहिँ अब चिन्ने, फोटो खिच्ने, आफ्नो साथीहरू त अब फोटो खिच्न आउने त्यस्तो हुँदैन।
अब हुन्छ नि साथीहरूले नि त, ओइ तेरो फोटो त के अरे तेरो इन्स्टाको फोटो त ट्रेनिङमा पर्छ वा त यस्तो उस्तो भन्ने हुन्छ,
त्यो त पुरै अनि अब मेरो गीतमा पुरा उनीहरू म्युजिकली बनाइराखेको हुन्छ।
पार्टी they पार्टी they हुन्छ नि त्यस्तो।
हो त्यस्तो त्यस्तो त गरिहाल्छ नि, उनीहरू पनि छक्क परेको, उनीहरू जस्ट धेरै खुसी भएको। अनि अहिले पनि तिम्रो मायाले बाँधेर राख होइन, टिकटकैभरि तेरै गीत छ, आमामा के हो भनेर पुरा जिस्काउने टाइप होइन। अनि उनीहरू पनि टिकटक गर्ने त्यस्तै हो।
अहिले त टिकटकको ट्रेन्ड पनि धेरै नै छ होइन? अब साथीहरूले चाहिँ आइज न तर म टिकटक गरौँ, मेरो अब हुन्छ नि फलोवर्स बढ्छ, मेरो भ्यू बढ्छ हुन्छ कि हुँदैन?
त्यस्तो त्यस्तो हुन्छ, त्यस्तो हुन्छ,
कतिको हुन्छ गर्नुभएको छ त्यस्तो?
त्यस्तो गरिहाल्छु नि म त, जसले जसले गर्नुभन्दा पनि गर्छु नि म।
कतिको बढेको छ त?
खै त्यो चाहिँ थाहा भएन, बढ्छ होला अलिअलि।
हुन्छ नि तैँले गर्दा मेरो यति के अरे फलोवर्स बढ्यो, यति भ्यू भयो भन्ने हुन्छ नि।
त्यस्तो चाहिँ अब थाहा छैन, त्यस्तो चाहिँ गर्न चाहिँ गर्छु म, अब फलोवर बढ्यो त्यो
अब जाँदा जाँदै हाम्रो दर्शकबिनको लागि तिम्रो मायाले बाँधेर राख गाइदिनु न त थोरै।
ठिक छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। यति नै।
Thank you so much एलिनाजी, हामीले यति अमूल्य समय दिनुभयो, यति बिजी हुनुहुन्थ्यो आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदा हाम्रो दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
सबैमा यही भनिरहेको छु होइन, धेरै धेरै thank you भन्न चाहन्छु। अनि अब मेरो अहिले भर्खर सङ रिलिज भएको छ, त्यसलाई पनि माया गरिदिनु होला, केही कमी कमजोरी छ भने भनिदिनु होला, त्यही हो।
सङको नाम पनि भनिदिनु।
ल्याउ न माया ल्याउ,
ल्याउन माया ल्याउ।
सर्च गरेर हेर्नु होला होइन, केही कमी कमजोरी गाली चाहिँ नगर्नु होला, सजेसन दिनु होला। त्यही हो, मलाई एकदम डर लाग्छ कि गालीदेखि चाहिँ।
गाली चाहिँ नदिनु होला दर्शकबिन, यति राम्रो यति राम्रो हुन्छ, यति मिठो गाउनुहुन्छ है। Thank you so much एलिनाजी।
हस् हुन्छ, thank you.